सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन रहेका विधेयकहरू यथाशीघ्र टुङ्ग्याउने प्रयास भइरहेको बताएका छन्। आज ललितपुरमा आयोजित एक कार्यक्रममा उनले निजामती कर्मचारी, प्रहरी तथा विद्यालय शिक्षासँग सम्बन्धित विधेयकहरू छिटो निष्कर्षमा पुर्याउने कार्यलाई प्राथमिकता दिएको उल्लेख गरे। उनले संविधानले प्रदान गरेका अधिकारहरू पूर्ण रूपमा कार्यान्वयन गर्ने वातावरण अझै निर्माण नभएको गुनासो आइरहेको बताए। सभामुख घिमिरेका अनुसार सङ्घीय निजामती सेवा ऐनको अभावका कारण प्रशासनिक सङ्घीयता कमजोर भएको भन्ने जनगुनासो व्यापक रूपमा व्यक्त भइरहेको छ। संविधानले अधिकारको विकेन्द्रीकरण गरे तापनि व्यवहारमा केन्द्रीकरण झन बढिरहेको औँल्याउँदै उनले योजना तर्जुमा तथा बजेट वितरण केवल सङ्घमा सीमित हुनु सङ्घीयताको मर्म अनुसार नभएको बताए। सङ्घीयतालाई प्रभावकारी बनाउन अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद र राष्ट्रिय समन्वय परिषद जस्ता निकायहरूलाई सक्रिय तुल्याउनु आवश्यक रहेको उनको धारणा थियो। सङ्घीयताको विकल्प खोज्ने भन्दा पनि यसको सुदृढीकरणमा ध्यान केन्द्रित गर्नुपर्नेमा उनले जोड दिए। साथै उनले वित्तीय सङ्घीयताको अवस्था सन्तोषजनक रहेको पनि उल्लेख गरे।